दर्शकवृन्द नमस्कार, स्वागत छ निदान मिडियाको हेडलाइन 20मा। म सुभाष पौडेल। सुरु गरौँ देश विदेशका मुख्य 20 समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न मुलुकका लागि नवनियुक्त राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ गराए। राष्ट्रपति पौडेलले गणतन्त्र पोर्चुगल, मलेसिया, गणतन्त्र दक्षिण अफ्रिका, बेल्जियम अधिराज्य, डेनमार्कका लागि नवनियुक्त राजदूतहरूलाई शपथ गराएका हुन्। चीनमा नेपाली चिया निर्यातको सहजीकरणका लागि सरकारले गृहकार्य थालेको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जानकारी। चिनिया चिया संस्कृति ब्रान्डिङ लगायतको विषयमा कलेजद्वारा आयोजित तालिम कार्यक्रमले नेपाली चिया उद्योग प्रवर्धनमा टेवा पुग्ने प्रधानमन्त्रीको भनाई। पूर्व उपप्रधानमन्त्री भीम रावलले देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माणको घोषणा। पत्रकार सम्मेलन गरी रावलले नेकपा एमाले घोषित सिद्धान्त, गन्तव्य र आदर्शविहीन बनेकाले वैकल्पिक पार्टी निर्माण गर्नु परेको निष्कर्ष सार्वजनिक। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालद्वारा देशको आवश्यकता बुझ्न नसक्नेहरूले बीआरआईको कुप्रचार गरेको टिप्पणी। बीआरआई कार्यान्वयनको सम्भावना बारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै नयाँ भिजन नहुनेहरूले बीआरआई अन्तर्गत अनुदान मात्रै लिनुपर्छ भनेको बताए। नेकपा एकीकृत समाजवादीसँग एकता गर्न छलफल चलाइरहेका वामदेव गौतमले समझदारी विकास गर्ने सहमति भएको जानकारी। एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा अध्यक्ष माधव कुमार नेपालसँगको संवादपछि पार्टी एकता छिट्टै हुने गौतमद्वारा जानकारी। नेपालमा धेरै जात जाति भाषाभाषी देशको सम्पत्ति भएका जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतको भनाई। माइतीघर मण्डलामा राष्ट्रिय पोसाक दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै वेशभूषा, भाषाभाषी, जात जाति हुनु नेपालको सम्पत्ति भएको उल्लेख। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले रगतको आवश्यकता पर्ने व्यक्तिका लागि निशुल्क उपलब्ध गराउनु पर्ने बताए। अहिले बिरामीले रगतको पैसा तिरिरहन परेको र त्यसलाई राज्यले छुट गर्नुपर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका दुई प्रदेश सभापति डाक्टर मुकुल ढकालका पक्षमा उभिए। कोशी प्रदेश सभापति राजेश तिमिल्सिना र मध्य प्रदेश सभापति तपेश्वर यादवले कार्यवाहक सभापति डोल प्रसाद अर्याल डिपीलाई पत्र लेखे। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको करिब 900 बिघा वन क्षेत्रमा भारतीय नागरिकले खेतीपाती गरिरहेको भेटियो। निकुञ्जको सिकारी तालभन्दा केही परको क्षेत्रमा भारतीय नागरिकले नियमित रूपमा खनजोत गर्दै आएको निकुञ्ज प्रशासनद्वारा जानकारी। स्तन क्यान्सरको वंशाणुगत परीक्षण जिन सिक्वेन्सिङ अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै हुने। अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशका कुनै पनि भागबाट प्राप्त हुने स्तन क्यान्सरको वंशाणुगत परीक्षणका लागि प्राप्त नमुना परीक्षण गर्न सक्ने प्रयोगशाला प्रमुख रञ्जन राज भट्टद्वारा जानकारी। गलत गर्ने बीमा कम्पनीलाई कारवाही गर्ने नेपाल बीमा प्राधिकरणका अध्यक्ष मदन दाहालको चेतावनी। उनले राष्ट्रिय जीवन बीमा कम्पनीलाई चाँडो अडिट सक्न दिए निर्देशन। एक वर्षको अवधिमा बाँके जिल्लामा 84 जना नयाँ कुष्ठरोगी पहिचान भएसँगै बाँके कुष्ठरोगको उच्च जोखिममा। जानकी गाउँपालिकाको साइनिङ अस्पतालमा गत आर्थिक वर्ष 2080-81 मा 146 जना नयाँ कुष्ठरोगी पहिचान। मन्त्री परिषदको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा ऊर्जा मार्गचित्र 2081 पास भयो। उक्त मार्गचित्रमा सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य। बैंक तथा वित्तीय प्रणालीमा पैसा बढी भएपछि राष्ट्र बैंकले बुधबार फेरि 40 अर्ब रुपियाँ झिक्ने। तरलता व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण मार्फत राष्ट्र बैंकले 21 दिनका लागि उक्त रकम झिक्ने जानकारी। बुधबार सेयर बजार 5.10 अङ्क बढ्दा नेप्से 2581 अङ्कमा कायम। अघिल्लो दिन 5 अर्ब 67 करोडको कारोबार भएकोमा आज 3 अर्ब 59 करोडमा खुम्चियो। चीनले विश्वमा सबैभन्दा छिटो दौडिने रेलको प्रोटोटाइप अर्थात् नमुना सार्वजनिक गर्यो। चीनको यातायात मन्त्रालयका अनुसार डिसेम्बर 29मा बेजिङमा सार्वजनिक गरिएको CR 450 अधिकतम 450 किलोमिटर प्रति घण्टाको गतिसम्म दौडिन सक्ने। जर्मनीले नयाँ वर्ष मनाउन परम्परागत रूपमा बालिएका शक्तिशाली आतिशबाजीका कारण 5 जनाको मृत्यु। प्रहरी प्रवक्ता फ्लोरियन नाथका अनुसार यस वर्ष भएका दुर्घटनामा परी 13 जना प्रहरी अधिकारी घाइते। फेवातालमा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय ड्रागन बोट रेसको सबै विधामा चिनिया टोली च्याम्पियन। दोस्रो नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस अन्तर्गत 200 किलोमिटर ड्रागन बोट रेसमा चीनको टुङ वान लाओ यो क्लब 47 सेकेन्डमा निर्धारित दूरी पार गर्न सफल। सङ्कटा क्लबले ललित स्मृति एन्फा U18 youth league तेस्रो स्थानबाट सकायो। आफ्नो अन्तिम खेलमा विभागीय टोली नेपाल एपिए फुटबल क्लबलाई 3-1 ले हराएपछि तेस्रो स्थानमा रहन सफल। देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको कारण तराईका धेरै स्थानमा हुस्सु लाग्ने सम्भावना। गण्डकी प्रदेशका पहाडी भागमा पनि कुहिरो लाग्ने जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। हस् त आजलाई निदान हेडलाइन 20 यति नै। म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
सबले भन्छन् लेखन जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम। कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव।
कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव, सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। सहप्रायोजक सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेड। मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।